नेपाली कंग्रेसभित्र रूपान्तरणको मुद्दा उठाउने युवा पंक्ति आफ्नै एजेन्डामा रुमलिएको टिप्पणी, गुटगत राजनीतिले प्रश्रय पाउँदा पार्टीलाई हानि मात्रै हुने विश्लेषण। गाईवस्तुमा देखिएको लम्पी स्किन रोगबाट कम्तीमा 37.5 अर्बको नोक्सानी हुने अनुमान, नियन्त्रण र क्षतिपूर्तिको माग राख्दै किसानद्वारा पशु सेवा विभागमा धरना। भारतबाट मूल्य घटेर आएपछि नेपाल आयल निगम 15 दिनमै 1 अर्ब भन्दा बढी नाफामा, मूल्य समायोजनमा बेवास्ता हुँदा उपभोक्तालाई भने शास्ति। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफद्वारा पाकिस्तानलाई दिने 3 अर्ब डलर आर्थिक सहयोग अनुमोदन। र विश्व नम्बर 1 कार्लोस अल्कारेज विम्बल्डन टेनिसको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजनीतिमा आशा कायम राख्नु र कार्यकर्तामा भरोसाको सञ्चार गराउनु सबैभन्दा कठिन काम हो। नेपाली काङ्ग्रेसको हकमा कार्यकर्ताप्रति न नेतृत्वको आशा छ न नेतृत्वप्रति कार्यकर्ताको नै भरोसा। एजेन्डा स्पष्ट र सपाट नहुँदा त्यसको कार्यान्वयन पक्ष पेचिलो बन्नु स्वाभाविक हो। पार्टीमा पुस्तान्तरण र रूपान्तरणको मुद्दा उठाउने युवा पङ्क्ति समेत आफ्नै एजेन्डामा रुमलिँदा कङ्ग्रेस मझधारमा रहेको डुङ्गा जस्तै भएको छ।
पार्टीमा पुस्तान्तरणको एजेन्डा लिएर नेतृत्वमा दावी गर्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पार्टीको आन्तरिक गतिरोध अन्त्यका लागि जति सक्रिय देखिन्छन् उति संस्थापन पक्षलाई कमजोर बनाउने र पार्टी सभापति शेरबहादुर देउवाको विरोधमा उद्धृत छन्। मुख्य गरी पार्टीको सांगठनिक संरचनामा महत्वपूर्ण भूमिका निभाउने महामन्त्री नै व्यक्तिगत एजेन्डामा अल्मलिँदा पार्टी थप अडिनेको बन्दी बन्दै जाने त होइन भन्ने संशय पनि उत्पन्न भएको छ। कंग्रेस राजनीतिलाई नजिकबाट नियालेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्य युवा नेताहरू आफ्नै एजेन्डामा अल्मलिँदा समस्या आएको बताउँछन्।
महामन्त्रीहरूलाई चाहिँ चाहिने अलि उनीहरूले जुन भूमिका अहिले खेल्नुपर्ने हो त्यसमा उनीहरू अल्मलिएका छन्। उनीहरूको महामन्त्रीको भूमिका के हो भनेर उनीहरूलाई बुझाइदिने मान्छे सेन्ट्रल कमिटीमा भएन भएको के हो। महामन्त्रीको कामै के हो भन्दाखेरि चाहिँ देशभरिको पार्टी सचिवालयलाई चुस्त दुरुस्त राख्नको लागि जानुपर्ने हो, त्यसमा उनीहरूले कुनै समय खर्चेका छैनन्। अस्ति पनि सभापतिहरूलाई मात्रै बोलाए, सचिवहरूलाई पनि बोलाउनु पर्थ्यो। अब महामन्त्रीहरूको धुन महामन्त्री पद लिइसकेपछि पार्टी बिल्डिङमा भन्दा प्रधानमन्त्री हुने धुनमा चाहिँ लागेको पनि देखिन्छ सरकारपट्टि। तर सरकारपट्टि लाग्नु हुँदैन भन्ने होइन, सरकारपट्टि लाग्दाखेरि पार्टी बिल्डिङमा चाहिँ जसरी गिरिजा प्रसादहरू लाग्नुभयो, जो अरू महामन्त्रीहरू लागे, त्यसरी चाहिँ युवा द्वय चाहिँ अलिकति त्यतापट्टिको फोकस उनीहरूको कमजोरै छ।
झण्डै एक वर्ष केन्द्रीय कार्य समितिको बैठक नै बस्न नसकेको परिस्थितिबाट कंग्रेसको आन्तरिक र बाह्य क्षमता छताछुल्ल भएकै छ। कंग्रेसभित्रको सक्रिय गुटबन्दी आगामी निर्वाचन र महाधिवेशन केन्द्रित हुँदाको लहरो बढेर जिल्ला मात्रै होइन गाउँ तहसम्मै झाँगिएको छ। आफूलाई शक्ति सम्पन्न देखाउन संस्थापन र इतर दुवै समूह सक्रिय हुनुको पछिल्लो उदाहरण हो महामन्त्री थापाले बोलाएको जिल्ला सभापतिहरूको भेला। पार्टीको संरचना चलायमान बनाउन आयोजना गरिएको सभापतिहरूको भेला विषयवस्तु भन्दा पनि गुनासो केन्द्रित भएबाट उपनिर्वाचनमा पार्टीले बेहोरेको हारसहित अन्य एजेन्डाहरू कंग्रेसी जनलाई कति बिजेको छ बुझ्न सजिलो भएको छ। दाङ जिल्ला सभापति शंकर डाँगी भन्छन्,
जिल्लाको सांगठनिक अवस्था कस्तो छ, सदस्यता वितरण प्रणाली, नयाँ क्रियाशील वितरण नवीकरण, यिनी प्रकारको बारेमा गर्नुपर्ने जिल्ला कार्य समिति र माताले गर्नुपर्ने कार्यहरू गरेको नगरेको बारेमा चाहिँ खास गरी छलफल गर्नुपर्ने। देउपा पनि आएको भए राम्रो हुन्थ्यो या पार्टीको अरू पदाधिकारी आएको भए पनि राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ सभापतिहरूले राख्नु भएको हाम्रो चासोको विषय नै थियो। तर लामो समय चाहिँ भएका कारण केन्द्रसित चाहिँ जिल्लाको नेतृत्व नजोडिएका कारणले चाहिँ यहाँ बैठक यहाँ पुरा नभएका कारण थोरै अलिकति सभापतिहरूले सङ्गठनको बारे आफ्नो धारणा राख्नु भएको थियो।
पार्टी रूपान्तरणको नाममा केही युवा नेताले जेठ महिनाभरि सातै प्रदेशमा औपचारिक कार्यक्रम पनि गरे, तर अभियानले पार्टीभित्रको आन्तरिक मनमुटावलाई डेक चलाउन सकेन, बरु पार्टीभित्र गुटगत भेला र छलफलले प्रश्रय पाएको भन्दै आलोचना भयो। अभियानको नेतृत्व गरेका नेता गुरु घिमिरे अभियानले पार्टीलाई चलायमान बनाए पनि नतिजा दिन नसकेको स्वीकार गर्छन्। दोस्रो अभियानले पार्टीभित्रको आन्तरिक तिक्ततालाई अन्त्य गर्ने उनको विश्वास छ।
दोस्रो चरणको कार्यक्रम जिल्ला जिल्लामा पुग्छ। पार्टी रूपान्तरणको चिन्ता र चासो जोसुकैले व्यक्त गरे होस्, जुनसुकै हिजो चाहिँ निर्वाचनका दौरानमा, पार्टी महाधिवेशनका दौरानमा जुनसुकै नेता जुनसुकै गुटमा आबद्ध भएर हिजो प्रतिस्पर्धामा जुनसुकै नेतालाई समर्थन गरेको भए पनि त्यो व्यक्तिले अथवा त्यो व्यक्तिहरूको समूहले चाहिँ कुन मुद्दालाई अगाडि सारेको छ त्यो मुद्दाका आधारमा मात्रै हामीले चाहिँ टिप्पणी गर्नु उपयुक्त हो।
कंग्रेस महामन्त्री थापा पछिल्लो समय आफै अभियानको सञ्चालनमा छन्। 2 दिने सभापतिको भेला र एक महिने रूपान्तरण अभियानको आन्तरिक समीक्षा गर्दै थापा स्वयं रूपान्तरणको अभियानमा होमिएका छन्। सभापति देउवाको कार्यशैली र पार्टीका निर्णयमा हस्तक्षेप बढाउँदै लगेका थापाले विशेष महाधिवेशनको माग उठाउँदै गर्दा निकालेको हर हिसाब सजिलै बुझ्न सकिन्छ। तर कंग्रेसभित्र व्यक्तिलाई केन्द्रमा राखेर गरिने गुटगत राजनीतिका कारण कतिपय राम्रा विषयले पनि निरन्तरता पाउन नसकेको भन्छन् राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल।
गिरिजाप्रसाद कोइरालाले केन्द्रमा सत्ता मात्रै राख्नुभयो, त्यहाँदेखि मतभेद सुरु भएको नेपाली कङ्ग्रेस। त्यसपछि शेरबहादुर देउवाले पनि केन्द्रमा सत्ता मात्रै राख्नुभयो, त्यसकारणले नेपाली कङ्ग्रेसमा कुनै नयाँ कुरा हुन सकेन। र अहिले जति नयाँ पुस्ता दाबी गर्नेहरू हुनुहुन्छ उहाँहरू पनि के भन्न थाल्नुभयो भने म प्रधानमन्त्री हुन्छु, म बन्न नसकिन भने अमुक मान्छेलाई म नै बनाउँछु, मै हुँ भोलिको सभापति पनि, मै हुँ प्रधानमन्त्री पनि भनेर यसरी हिँड्न थालेपछि एउटा व्यक्तिलाई केन्द्रमा राखेर जब पार्टी र विचार चाहिँ अगाडि बढ्न अथवा त्यो पार्टी र विचारलाई नियन्त्रण गर्न प्रयत्न गरिन्छ त्यसपछि कुनै पनि ढङ्गको सफलता हात लाग्दैन। अहिले नेपाली कङ्ग्रेसको समस्या त्यही हो कि सत्तालाई केन्द्रमा राख्ने र त्यो शक्ति कब्जा गर्ने बाहेक कसैको पनि कुनै उद्देश्य देखिएन।
मुख्य गरी संसदमा पहिलो पार्टी बन्दा पनि सरकारको नेतृत्व गुमाउनु, चुनावको अन्तिम समयमा गठबन्धन गर्नु, संसदमा तेस्रो पार्टीलाई सरकारको बागडोर सुम्पिनु, उपनिर्वाचनमा पराजय भोग्नु, पार्टीका भ्रातृ संस्था शुभेच्छुक संस्थाहरू नेतृत्वविहीन बन्नु, नेतृत्व पाएकाले पूर्णता नपाउनु, पार्टीका निर्णयहरू सभापतिले आफू खुसी गर्नु जस्ता असन्तुष्टि पोख्दै पार्टीभित्रको शुद्धिकरणको अभियान चलाइरहेका महामन्त्री थापाकै कार्यकाल 1.5 वर्ष पुगिसकेको छ। पार्टीमा पुस्तान्तरणको एजेन्डा बोकेर निर्वाचित भएका नेताहरू नै विधि र विधानलाई टेकेर अघि बढ्न सकेका छैनन् भने एजेन्डामा अडिग रहन नसक्दा रूपान्तरणका एजेन्डा बोकेका नेताहरूमाथि प्रश्न उठ्न थालेका छन्। पुरानोले गर्न सकेनन् भन्दै उनीहरूलाई नो not again भन्नेहरूलाई नै अब त्यही प्रश्नको सामना गर्नुपर्ने बेला कंग्रेसमा आइसकेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
यसैबीच कंग्रेस नेतृत्वले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चासो रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे केन्द्रीय कार्यसमिति बैठकमा छलफल नै अघि नबढाउने नीति लिन खोजेपछि नेताहरूबीच मतभेद बढेको छ। शरणार्थी प्रकरणमा पक्राउ परेर थुनामा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने विषयमा बैठकमै नउठाउने सभापति शेरबहादुर देउवाको चाहनामा संस्थापन पक्षका अधिकांश नेताको मत मिल्ने देखिएको छ। इतर पक्षले भने नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। देउवाले बैठकका एजेन्डाका लागि परामर्श गर्न हिजो बिहान पदाधिकारीको बैठक बोलाउनु भएको थियो। छलफल सुरु हुनु अघि नै प्रधानमन्त्री पत्नी सीता दाहालको निधनको खबर आएपछि हिजो बस्ने भनिएको केन्द्रीय कार्यसमिति बैठक साउन 2 सम्मका लागि स्थगित भएको छ। देउवाले खाँड निकट नेताहरूलाई शरणार्थी प्रकरणलाई बैठकको एजेन्डा नबनाउने संकेत गर्नुभएको छ। महामन्त्री गगन थापाले भने नक्कली भुटानी शरणार्थी र ललिता निवासको जग्गा हिनामिना प्रकरणलाई बैठकमा छलफलको एजेन्डा बनाउनबाट कसैले रोक्न नसक्ने उल्लेख गर्नुभएको छ।
गत चैतमा कोशीबाट सुरु भएको लम्पी प्रकोप मुलुकभर महामारीका रूपमा फैलिएको छ। पशु सेवा विभागकै विवरण अनुसार 25 असारसम्म 7,64,638 पशुमा रोग देखिएको छ। 4,93,439 पशु निको भए पनि 26,941 पशु मरेका छन्। 2,44,258 पशुमा अझै सो रोग सक्रिय रूपमा रहेको पशु सेवा विभागले जनाएको छ। विभागका पूर्व महानिरीक्षक विमल कुमार निर्मलले भन्नुभयो, पूर्व तयारी नहुँदा रोग मुलुकभर फैलिएको छ। पशु मरेर कतिपय किसानको आम्दानी बन्द भएको छ। एउटै गाई मर्दा किसानको 2 लाखसम्म नोक्सानी हुन्छ। पीडित किसानलाई तत्काल राहत चाहिन्छ, तर त्यो देखिएन। आम्दानीको बाटो बन्द भएपछि ऋण कहाँबाट तिर्ने? किसानको हालत बिग्रन नदिन तत्काल राहत कार्यक्रम जरुरी छ। विभागका अनुसार लम्पी रोग मुलुकमा पहिलो पटक 2077 असारमा देखा परेको थियो। मोरङको सुन्दर हनिचा नगरपालिकाका गाईहरूमा देखा परे पनि पशुवस्तु मरेका थिएनन्।
रोग देखिएको 2 वर्षमा 16 जिल्लाका 29 पालिकामा रोग फैलिएको थियो। 2 वर्षमा 3301 पशु संक्रमित भए भने 13वटा पशु मरेको तथ्याङ्क छ। पूर्व तयारी नहुँदा पछिल्लो समय भने महामारीको रूप लिएको हो। नेपाल पशु चिकित्सा परिषदका निमित्त रजिस्ट्रार मनोज कुमार शाहीका अनुसार लम्पीबाट 37 अर्ब 57 करोडको नोक्सानी हुने देखिएको छ। रोगलाई तत्काल नियन्त्रण हुन नसके नोक्सानी बढेर खर्ब बढी पुग्ने उहाँले बताउनुभयो।
यसैबीच गाईबस्तुमा देखिएको लम्पी स्किन रोग नियन्त्रण र क्षतिपूर्तिको माग राख्दै किसानले पशु सेवा विभागमा धरना दिएका छन्। लम्पी स्किनले मरेका पशु चौपायाको उचित क्षतिपूर्ति दिनुपर्ने, खोपको पर्याप्त व्यवस्था हुनुपर्ने लगायतका 6 बुँदे माग राख्दै उनीहरूले ललितपुरको हरिहर भवन स्थित विभागमा धरना दिएका हुन्। रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई राहतको व्यवस्था गर्न सरकारलाई बाध्य बनाउने गरी विरोधका कार्यक्रम सुरु गरिएको अखिल नेपाल किसान महासंघकी उपमहासचिव सरिता भूषालले बताउनुभयो। उनीहरूले पर्याप्त मात्रामा खोपको व्यवस्था गर्नुपर्ने, प्राविधिकलाई किसानका घर घरमा पुर्याउनु पर्ने, पशु व्यवसाय गरेका किसानलाई सुलभ कर्जाको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। गैर संवैधानिक रूपमा गठन भएको भन्दै कोशी प्रदेश सरकार विरुद्ध दायर रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले हिजो मुद्दाको अन्तिम किनारा नभएसम्म दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्नु नगराउनु भन्दै सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै कोशी प्रदेश सरकारको वैधानिकता सकिएको र कामचलाउ हैसियतमा खुम्चिएको कानूनविदहरूले बताएका छन्। सभामुख बाबुराम गौतमले संविधानले तोकेको तटस्थताको सिद्धान्त उल्लङ्घन गरी दल विशेषको उम्मेद्वारलाई समर्थन दिएर बनाएको सरकार खारेज हुनुपर्ने र हिक्मत कुमार कार्की नेतृत्वको सरकार बहाल हुनुपर्ने रिटमा माग गरिएको थियो। रिट निवेदकको पक्षमा बहस गरेका अधिवक्ता बाबुराम दाहालले भन्नुभयो, हामीले बहस गर्दा पनि त्यही आदेश हुनुपर्ने जिकिर गरेका थियौँ। एकैपटक सरकार खारेज गर्दा राज्यविहीनताको अवस्था आउने हुनाले इजलासले हाललाई अन्तरिम आदेश मात्रै दिने बाटो रोजेको हो। पुरानो सरकार बिउतिए पनि नयाँ सरकारको वैधानिकता हालका लागि सकिएको छ।
पेट्रोलियम पदार्थ खरिदमा आफूले तिर्ने र बेच्ने मूल्य समायोजन गर्न छाडेर नेपाल आयल निगमले अहिले अस्वाभाविक नाफा कमाइरहेको छ। निजी क्षेत्रका नाफामुखी कम्पनीलाई पछि पार्ने गरी निगमले 15 दिनमै 1 अर्ब रुपियाँभन्दा बढी नाफा गरेको हो। 15 दिनमै निगमले 1 अर्ब रुपियाँभन्दा बढी नाफा गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा एक वर्षमा कच्चा पदार्थको मूल्य करिब $22 घट्दा यहाँ भने सोही अनुपातमा मूल्य समायोजन भएको छैन। इन्धन खरिद गर्दाको बक्यौता र ऋण तिर्न भन्दै नाफा राखेको निगमले आइओसी र वाणिज्य ब्याङ्कलाई बक्यौता र ऋण तिरिसकेको छ। वाणिज्य ब्याङ्कसँग 3 महिनाका लागि 3.5 अर्ब लिएको ऋण चुक्ता भइसकेको छ। आइओसीलाई तिर्नुपर्ने 24 अर्ब बक्यौता र 74 करोड ब्याज जुन 31 र जुलाई 8मा तिरेको छ। सरकारको ब्याजसहित 6 अर्ब 45 करोड छिटै तिर्ने निगमको तयारी छ, तर स्वचालित मूल्य कार्यान्वयन गर्न निगम इच्छुक देखिएको छैन, जसले गर्दाखेरि उपभोक्तालाई शास्ति भएको छ। पूर्ण रूपमा स्वचालित प्रणाली लागू हुँदा इन्धनको मूल्य धेरै घट्छ, उपभोक्तालाई धेरै राहत मिल्छ, निगमलाई पनि नोक्सानी हुँदैन। तर विडम्बना, निगमले नाफा कमाउनमै ध्यान दिएको उपभोक्ता अधिकार कर्मीले गुनासो गरेका छन्।
ललिता निवास जग्गा प्रकरणमा मुछिएका मध्ये थप एकजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गृह मन्त्रालय मातहतको समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई काठमाडौँको गोकर्णबाट पक्राउ गरेको हो। पौडेलले कृत्य कागजात तयार पारी ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउन सघाए बापत सुवर्ण शमशेर राणाका भोगाधिकारीबाट 14 आना जग्गा नै घुस लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। यो विषयमा सीआईबीले असार 12बाट अनुसन्धान गरिरहेकोमा हालसम्म पौडेलसहित 17 जना पक्राउ परिसकेका छन्।
पशुपतिनाथ मन्दिर दर्शनका लागि आएका भारतीय दर्शनार्थीलाई डान्स बार पुर्याई लुटपाट गर्ने 3 जना महिलासहित 6 जनालाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। भारतीय नागरिकलाई लुटपाट गरेको अभियोगमा कैलालीका 23 वर्षीय अर्जुन कुँवर, काभ्रेका 31 वर्षीय शुभकुमार तामाङ र सुनसरीका 40 वर्षीय इन्द्र काफ्लेलाई प्रहरीले पक्राउ गरेको हो। यस्तै पक्राउ पर्नेमा धादिङकी 22 वर्षीय सुमिना तामाङ, मकवानपुरकी 22 वर्षीय रिया शाह ठकुरी र धादिङकी 20 वर्षीय आसमा तामाङ छन्। काठमाडौँ घुम्नका लागि सहज भन्दै उनीहरूले भारतीय नागरिकलाई रातोपोल स्थित ज्याक डेनिस डान्स बारमा पुर्याएर लुटपाट गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। डान्स बारका महिला कर्मचारी समेतको संलग्नतामा भारतीय नागरिकको साथबाट 28,000 मोबाइलबाट ट्रान्सफर गर्न लगाई साथमा रहेको 5,000 समेत लुटपाट भएको पाइएको काठमाडौँ प्रहरीका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। पक्राउ परेका 6 जनालाई आपराधिक विश्वासघात कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद दिई अनुसन्धान थालिएको प्रहरीले उल्लेख गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रालय खाली गराउन नसक्दा जनमत पार्टीको सत्तारोहण धकेलिएको छ। करिब 7 अघि प्रधानमन्त्री निवासमा भएको गठबन्धन दलको बैठकमा जनमतलाई सरकारमा फर्काउने सहमति भएको थियो। जनमतका अध्यक्ष सीके राउतसँगको वार्तापछि प्रधानमन्त्री दाहालले असार 18 को गठबन्धन बैठकमा जनमतलाई सरकारमा सहभागी गराउने प्रस्ताव राख्नु भएको थियो। सो दिनको बैठकमा सहभागी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभयो, प्रधानमन्त्रीको प्रतिवेदन अनुसार एक मन्त्रालय दिएर जनमत पार्टीलाई सरकारमा सहभागी गराउने निर्णय भएको छ। कुन मन्त्रालय दिने भन्ने प्रधानमन्त्रीले मिलाउनुहुन्छ, अहिलेसम्म टुङ्गो लागेको छैन। प्रधानमन्त्रीले कङ्ग्रेस वा माओवादीको भागमा रहेको एक मन्त्रालय जनमतलाई दिने उहाँको भनाइ छ। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानका अनुसार प्रधानमन्त्री दाहालले सरकारमा सहभागी हुन आग्रह गरेपछि पार्टी आन्तरिक तयारी थालिसकेको छ। उपप्रधान पाए पार्टी अध्यक्ष राउत र मन्त्री मात्र पाए अन्य कुनै सांसदलाई मन्त्री बनाउने पार्टीको योजना रहेको उहाँले बताउनुभयो।
दुवै छिमेकका सत्तारूढ दलहरूले नेपालका राजनीतिक दलहरूसँग सम्बन्ध सुधार बनाउन भ्रमण आदान प्रदानलाई तीव्रता दिन थालेका छन्। कोरोना महामारी मत्थर भए लगत्तै नेपालका राजनीतिक दल र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीच भ्रमण आदान प्रदान बाक्लिएको छ। दक्षिणी छिमेकी भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपा र यहाँका दलहरूबीच पनि पार्टी सम्बन्ध विस्तारका प्रयास भइरहेका छन्। दुई मुलुकबीच एकपछि अर्को भ्रमण भइरहेका बेला हिजो मात्रै बेजिङबाट सीपीसीको टोली नेपाल आइपुगेको छ। सीपीसीको विदेश विभागको टोलीले नेपालका राजनीतिक दल, विशेष गरी कम्युनिस्ट पार्टीहरू, थिङ्क ट्याङ्क, चीन निकट संस्था र पत्रकारहरूसँग भक्तपुरमा कार्यक्रम गर्ने तय भएको छ।
त्रिभुवन विश्वविद्यालयले सम्बन्धन नवीकरण नगरेका 175 क्याम्पस खारेजीको प्रक्रिया थालेको छ। विश्वविद्यालयले 1060 निजी तथा सामुदायिक क्याम्पसहरूलाई सम्बन्धन दिएको थियो। तीमध्ये दुई पटक सूचना प्रकाशित गर्दा पनि नवीकरण प्रक्रियामा नआएका क्याम्पसहरूको सूची सार्वजनिक गरिएको छ। 175 मध्ये सामुदायिक र निजी क्याम्पसको संख्या बराबर रहेको उपकुलपति कार्यालयको योजना निर्देशनालयले जनाएको छ। त्रिवीमा 64 अङ्गी क्याम्पस पनि सञ्चालनमा रहेका छन्। दोस्रो जनआन्दोलन यता विश्वविद्यालयले मनोमानी सम्बन्धन बाँडेको थियो। पछिल्ला वर्ष ती क्याम्पसमा विद्यार्थी अभावले सङ्कट रहेको विश्वविद्यालय अनुदान आयोगले जनाएको छ। त्रिवीसहित अन्य विश्वविद्यालयका करिब 550वटा क्याम्पसमा 100 भन्दा कम विद्यार्थी अध्ययनरत छन्। त्रिवीले क्याम्पस समायोजनको नीति समेत अघि सारेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने, फरार हुने लगायतका सहकारी क्षेत्रमा देखिएको विद्यमान समस्या समाधानका लागि 27 बुँदे सुझाव पेश गरिएको छ। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले सोमबार प्रधानमन्त्री समक्ष सुझावसहित प्रारम्भिक प्रतिवेदन बुझाएको हो। सहकारीमा विकृति बढेपछि सुझावका लागि गत वैशाख 26मा मन्त्रीपरिषदले सो कार्यदल गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार राष्ट्रिय योजना आयोगका सदस्य जयकान्त राउतको संयोजकत्वमा गठन भएको सहकारी क्षेत्र सुझाव कार्यदल 2080ले माइतीघर मण्डलामा धरनारत सहकारीका पीडित बचतकर्ता एवं विभिन्न सरकारवालाहरूसँग छलफल गरी सो प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा बचत तथा ऋण सहकारीको स्वीकृति रोक्न पनि सुझाव दिइएको छ। एक वर्षका लागि महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा बचत तथा ऋण सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्रको स्वीकृति रोक्ने सहकारी क्षेत्र सुझाव कार्यदलले प्रस्ताव पेश गरेको बताइएको छ। केही नेपाल ऐन संशोधन गरी सहकारी कानूनमा संशोधन गरी हाललाई एक वर्षका लागि संस्था दर्ता, कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्रको स्वीकृति रोक्न सुझाव पेश भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पाकिस्तानलाई दिने 3 अर्ब डलर आर्थिक सहयोग अनुमोदन गरेको छ। 1 अर्ब 20 करोड डलर तत्काल दिने तथा बाँकी रकम आगामी 9 महिनामा दिने आइएमएफले जनाएको छ। वैदेशिक ऋणमा डुबेको पाकिस्तानमा विदेशी विनिमय सञ्चित एक महिनाको आयातलाई धान्न सक्ने अवस्थामा छ। यसअघि साउदी अरबले पनि पाकिस्तानलाई 2 अर्ब डलर सहयोग उपलब्ध गराएको बीबीसीले उल्लेख गरेको छ।
मुलुकको आर्थिक स्थिरताका निम्ति आइएमएफ र साउदीको सहयोग निकै महत्त्वपूर्ण कदम भएको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बताउनु भएको छ। वैदेशिक ऋण तिर्न असमर्थ पाकिस्तानलाई आर्थिक स्थिरता हासिल गर्नुपर्ने चुनौती छ। पाकिस्तानलाई आर्थिक सहयोग उपलब्ध गराउने विषयमा आइएमएफसँग लामो समयदेखि छलफल हुँदै आएको थियो। गत वर्षको भीषण बाढी, उच्च मूल्य वृद्धि र अघिल्लो सरकारले आर्थिक क्षेत्रमा गरेको लापरवाहीका कारण पाकिस्तानले आर्थिक सङ्कटको सामना गरिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पुरुष एकलतर्फका विश्व नम्बर 1 कार्लोस अल्कारेज र दानिल मेदभेदेव विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलको पहिलो खेलको छैटौं वरीयताका होल्गर रुनलाई हराउँदै विश्व नम्बर 1 कार्लोस अल्कारेज सेमी फाइनलमा प्रवेश गरेका हुन्। रुनमाथि अल्कारेजले 7-6, 6-4, 6-4 को सेटमा जित हात पारे। क्वार्टर फाइनल अन्तर्गत भएको अर्को खेलमा विश्व वरीयताको तेस्रो स्थानमा रहेका दानियल मेदभेदेवले 43औं वरीयताका क्रिस्टाफर युब्याङ्क्सलाई 6-4, 1-6, 4-6, 7-6 र 6-1 को सेटमा हराए। अल्कारेज र मेदभेदेव बीच सेमी फाइनलमा प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमी फाइनलमा भने नोभाक जोकोभिच र जानिक सिनरले प्रतिस्पर्धा गर्नेछन्। महिला एकलतर्फ ओनर जबेर र आरिना सावालेन्का सेमी फाइनलमा प्रवेश गरेका छन्। विश्व वरीयताको छैटौं स्थानकै जबेरले विश्व नम्बर 3 तथा डिफेन्डिङ च्याम्पियन एलिना रिवाकिनालाई हराउँदै सेमी फाइनलमा स्थान बनाउन सफल भइन्। जेबरले 6-7, 6-4, 6-1 को सेटमा रिवाकिनालाई हराएकी हुन्। विश्व नम्बर 2 अरिना सबालेन्काले 25औं वरीयताकी म्याडिसन किजलाई 6-2, 6-4 को सेटमा हराउँदै सेमी फाइनलमा प्रवेश गरेकी छन्। जबेर र सावालेन्काले सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।